नमस्ते, म बाँसबोटे निवासी पेमा भुटिया र विशेष आज हाम्रा बाँसबोटे पञ्चायत भवनको पल्लो गोलाइदेखि अलिक परतिर बुद्धिस्ट, हाम्रो यो क्षेत्रको बुद्धिस्ट समुदायको लागि एउटा मुर्दा घाट बनिएको थियो र त्यहाँको लागि बाटो एकदमै जनअवस्था थियो र बाटो एकदमै नभएको कारणले गर्दाखेरि अनि अब यो बाटोको लागि कुनै सरकारबाट पहलहरू नभएको कारणले गर्दा र हामी यो क्षेत्रको बुद्धिस्ट समुदायलाई लिएर यो बाटोको लागि श्रमदानबाट बनाउने हामीले निर्णय लिएको थियौँ र निर्णय लिनुको साथसाथमा हाम्रा बाँसबोटे निवासी किपा शेर्पा र उहाँको छोरा पेमतिन्जी शेर्पा उहाँहरूले यो बाटोको लागि भनी उहाँहरूले हामीलाई 50,000 डोनेट गर्नुभयो र उहाँहरूलाई हामी बुद्धिस्ट यो क्षेत्रको बुद्धिस्ट समुदायबाट हामी उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै आज उहाँहरूले पैसा जस्तै 50,000 दिनुभयो, त्यस्तै हामीलाई नयाँ ऊर्जा जागेर आएर हामीले आज 20 तारिकदेखि हामी यहाँनिर हाम्रो बुद्धिस्ट धर्मावलम्बीबाट एउटा दस्तुर साइत हेरेर आज लामा पढाएर हामीले आजदेखिको यो बाटो बनाउने निर्णय लिएर सुरु गऱ्यौँ र हाम्रा यहाँ वरिपरिका सबै बुद्धिस्ट समुदायलाई हामीले समेटेर र एउटा हामी बुद्धिस्ट समुदाय भएर यो बाटो निर्माण गर्ने निर्णय लियौँ र आजै हामी तपाईँहरूमाझ पनि आज अपिल गर्छौँ र यो बाटोको लागि तपाईँहरूले केही सहयोग गर्नु चाहनुहुन्छ भने मेरो नम्बर छ 9735094403मा तपाईँहरूले कन्ट्याक्ट गरेर तपाईँहरूले जे पनि सहयोग गर्नु सक्नुहुन्छ, तपाईँहरूलाई यो नम्बरमा कन्ट्याक्ट गरिदिनु, कन्ट्याक्ट गरेर तपाईँहरूले सहयोग पुऱ्याइदिनुहुन्छ कि भन्ने र आजदेखिको रेगुलर बाटो बनाउने एउटा हामीले निर्णय लिएको छौँ र तपाईँहरूले जो कोही पनि सहयोग र श्रमदान दिनु इच्छुक हुनेहरूले तपाईँहरूले आएर यहाँ सघाउनु सक्नुहुनेछ भन्दै मेरो भनाइलाई यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
ढिलो भयो, आउँदैन कोही पनि। हामी 7 बजीदेखि बसेको अहिलेसम्म। अहिले पर पुगेर पनि आएको नि म त। मरौले त्यो अघि पर पुगेर अलिअलि आगो सागो बाल्नुको लागि गएर आएको। अहिलेसम्म हाम्रो टोलीहरू कोही आइपुगेको छैन।
ल, विशेष गरेर है यो बाटो बनाउनु पर्ने चाहिँ यहाँदेखि हो है। एकदमै अप्ठ्यारो छ यो बाटो, चढ्ने बाटोहरू यस्तो कन्डिसनको छ। अब पछि हेरौँ, बनाउँदै जाँदैछौँ हामी।
मरौ पर्दा यसो घाटमा जाँदा गर्दामै बाटोको असुविधाले हुनु गएकोले गर्दा हामी यो बाटोको अलिकति मर्मती गरेर र अब कोही कुनै मलामीलाई असुविधा नहोस् भन्ने प्रयासमा छौँ। यो आज हामी ओपनिङ गर्नु जाँदैछौँ।
अच्छा, धन्यवाद। यो बाटो चाहिँ यहाँ विशेष गरेर एकदमै अप्ठ्यारो कन्डिसनको भएकोले गर्दाखेरि चाहिँ बनाउनु पर्ने जग्गा चाहिँ यो मेन बुद्धिस्टहरूको निम्ति टुटी निर्माण गरिएको थियो। बाटै छैन यहाँदेखि, हेर्नुहोस् एकदमै बाटो अप्ठ्यारो छ है। यहाँबाट कुसिरी लाने टुटी त्यहाँ पारी छ, हेर्नुहोस् है, यो अवस्थाको छ। यहाँ पूजापाठको, हाम्रो पूजापाठको लागि चाहिँ एकदम यहाँ सबै आजको सुरुवातको निम्ति पूजा गरिँदैछ है, राम्रो होस् भन्ने हेतुले, सक्सेस होस् भन्ने हेतुले है। यो जुन चाहिँ यो टुटी जाने बाटोमा चाहिँ है 108 लुङदर लगाएको थियो है मानिको, तर यो बिचल्ली भयो है। यसलाई चाहिँ अब कतिजना महानुभावहरूलाई थाहा छैन नि त, यो दर्चोमा लेखेको मन्त्रहरू हुन्छ होइन, यो मणि लेखेको हुन्छ होइन।
यसलाई चाहिँ टेक्नु हुँदैन भनेर अन्य समुदायहरूलाई कतिजनालाई थाहा छैन अनि हाम्रै बुद्धिस्टहरूलाई पनि थाहा छैन होइन। त्यही कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ टेक्नु हुँदैन। यसलाई लगाएर च्यात्तिनु थाल्यो या त मैला जग्गामा झऱ्यो भने चाहिँ कहीँ पनि देख्नुभयो भने चाहिँ तपाईँले टिपेर या त केही गरेर यसलाई टिपेर चाहिँ एउटा सफा जग्गामा साइड लगाएर राखिदिने हामी अनुरोध गर्दछौँ है। विशेष गरेर उहाँकै परिवारको आफ्नो मान्छेको चाहिँ यो दर्जो लगाएको थियो, लुङदर मानी लुङदर लगाएको थियो। आज उहाँ भाइलाई हामीले भन्यौँ यो उठाएर चाहिँ पोलिदिनु है भनेर चाहिँ
आज भाइ साङ गर्दा नि पोलेको राम्रो हुन्छ। अब यसरी मैला हुन्छ नि त हो।
हामीले उहाँलाई भन्यौँ है। उहाँले बिचराले उठाउँदैछ है।
राम्रो हजुर, पोल्दै साङ गर्दा राम्रो।
यहाँनिर हाम्रो पेम्बा दाजु पनि हुनुहुन्छ है।
खुट्टाले टेकेर भुँडी हुन्छ।
उयो खसेकोहरू पनि टिप्नुहोस् न, खसेकोहरूलाई पनि टिपिदिनुहोस् न। उयो लुङदर जरेकोहरू छ नि तिनीहरू।
त्यो झरेको टिप्नु भने तल पनि छ।
हाम्रो सागर भाइको परिवारको नाममा लगाएको थियो यो दर्जो चाहिँ है, मानी लुङदर चाहिँ ग्यादर लगाएको थियो है। यो चाहिँ सबै आज सरसफाइ गरिँदैछ बाटो बनाउनुभन्दा अगाडि है।
སངས་རྒྱས་ཆོས་དང་དགེ་འདུན་འཕགས་པའི་མཆོག། ཀུན་ལ་ཕྱག་འཚལ་བདག་ཅག་བཀྲ་ཤིས་ཤོག། སྒྲོལ་མའི་རྒྱལ་པོ་ཕྱག་མཚན་ཆོས་དྲུག་རོལ་མོ་རྒྱལ་པོའི་རྒྱལ་པོ་རྒྱལ་དང་དཔལ་དམ་པ། ཀུན་ལ་དགོངས་པ་རྒྱལ་ཆེན་དམ་པ་པའི་ལོག་པར་ཐར་པ་བྱང་དང་དཔལ་དང་། སེམས་ཅན་ཐམས་ཅད་ལ་ངོ་འདྲ་བའི་དཔའ་བོ་ཞེས་བྱ་བ་ས་ལ་གྲགས་པ་སྟེ། ཞེ་སྡང་ཐོབ་པའི་སྒྲ་ཆེན་འཕགས་པའི་དབང་། བདེ་བར་གཤེགས་པ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ། བྱམས་པ་ཅན་དང་དཔལ་ལྡན་རྡོ་རྗེ་ཅན། རྗེ་རིན་འབྱུང་བ་ཀུན་ཏུ་འཇམ་པའི། ས་ཡི་སྙིང་པོ་འཇིགས་པ་རྣམ་པར་སེལ། ནམ་མཁའི་སྙིང་པོ་འཕགས་མཆོག་ཀུན་ཏུ་བཟང་། དབང་དུ་བྱེད་པའི་ཁ་རུ་ཅན་དང་། རྣམ་པར་དག་པ་རབ་ཀྱི་ཉི་མ་ཡི། སྟེང་དང་མེ་དང་བཀྲ་ཤིས་པ་ཀྱི་རྒྱུ། བྱང་ཆུབ་སེམས་དཔའ་བརྒྱད་ལ་ཕྱག་འཚལ་ལོ།
यो लुङदर अर्थात् दर्जो जुन चाहिँ लगाइँदैछ हैन, यो चाहिँ कुनै पनि प्राणीहरूलाई अप्रिय घटना नघटोस् अनि चोटपटक नलागोस् अनि है सम्पूर्ण प्राणीहरूको हित होस् भनेर सोचेर यो लगाइन्छ है हजुरहरू।
ल सुरु भयो आजदेखि सुरुवातको कार्यक्रम। उहाँले थालनी गरेको छ दुई भाइले, सक्सेस होस् भनेर सबै सम्पूर्ण हाम्रो बुद्धिस्ट जति पनि भक्तजन हुनुहुन्छ उहाँले आशिष प्रदान गरिदिनुहोस् है। आजदेखि चाहिँ बाटो निर्माण कार्यक्रम सुरु हुँदैछ है। यहाँ यस्तो छ बाटो चाहिँ, यहाँ कहीँबाट पनि छैन हो।
टेन्सन नभए जोड्नु त।
एकदमै डरलाग्दो तरिकाले पुरिएको छ।
यहाँ त मजाले पुरेको छ नि।
आजको काम चाहिँ तीव्र रूपले चलिरहेको छ हो। यहाँनिर यहाँदेखि चाहिँ आज हामीले सुरु गरेर पाइप साइप साइड गरिसकेर यहाँदेखि चाहिँ तपाईँको कटिङ गरेर उता पनि बाँकी छ, यहाँदेखि उता पनि परै लानुपर्छ। अनि यहाँ बिचदेखि चाहिँ हामीले आज पाइप साइड गरेकोदेखि चाहिँ यति कटिङ चाहिँ अब यसरी ठुलो बाटै मजाले नै लाने विचार गरेको छौँ। तपाईँको आजदेखि चाहिँ काम सुरु गर्नुभएको नि यहाँनिर?
हजुर, हिजोदेखिको चाहिँ हामीले साइड गरेर लामा पढाएर सुरु गरेर आज चाहिँ हामी यहाँनिर हाम्रो कतिपय साथीभाइहरू कति अब बिहा बटुलका हरेक मरौ परेकोले गर्दा आज पार्टिसिपेट गर्नु सकेन र पनि हामी 3-4 जना 5 जना भेला भएर यति चाहिँ आज हामीले बनायौँ र भोलि पर्सि रेगुलरै जानेछ र इच्छुक महानुभावहरूको जो कोही पनि आएर तपाईँहरूले श्रमदान दिनु सक्नुहुनेछ भन्दै तपाईँहरूमाझ अपिल गर्न चाहन्छु। धन्यवाद।
तपाईँ है आज यहाँनिर के अरे यो हिजोदेखि पूजा सुरु गरेर आज जुन चाहिँ काम सुरु भइरहेको छ, काम चलिरहेको छ, तपाईँले यस जमिनलाई चाहिँ तपाईँले यो मुर्दाहटी बनाउनको निम्ति दान दिएर चाहिँ तपाईँलाई कस्तो लागिरहेछ? काम भइरहेकोमा चाहिँ कस्तो लागिरहेछ?
एकदम राम्रै लागिरहेछ है। अब यसरी बनाएको भएकै राम्रो हो, सबै मान्छेलाई सुविस्ता हुन्छ भनेर, बाटोको असुविस्तै थियो भनेर चाहिँ अब यसरी बाटो बनिँदाखेरि राम्रो हो भनेर भन्दैछु।
तपाईँलाई चाहिँ खुसी छ यसरी बनिँदै गएकोमा है?
हजुर, खुसी छ।
एकदम।